Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइज। हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। हिजो चाहिँ मस्तसँगले हर्क साम्पाङ श्रम संस्कृति पार्टीको र्यालीमा टक्कसँगले भ्लगहरू तपाईहरुलाई देखाउनको लागि भनेर मैले अपलोड गरिसकेको छु, एकचोटि हेर्न सक्नुहुनेछ। सो गाइज, आजको भ्लग पनि स्टार्ट भइसकेको छ, लास्टसम्म हेर्नुहोला, कहाँ जाँदैछु के गर्दैछु सबै भ्लगमा आउनेवाला छ गाइज है। सो अहिले रुममा छु, अब म निस्किन लागेको, भ्लग अन्तिमसम्म हेर्दै रहनुहोला। ल साथीहरू, फाइनल्ली रुमबाट चाहिँ निस्केँ म। अब ट्याक्क झोलासोला भिरेर लागियो। अनि बाइकको चाबी यतै राखेर माथि खोज्दैछु कि क्यारे, यहाँ पनि छैन, यहाँ पनि छैन। बाइक चाहिँ यहाँ राखेको छु, बाइकको चाबीले मलाई दुःख दियो गाइज। ल है, स्टार्ट आजको पदम लिम्बू भ्लग्स है। सो गाइज, फाइनल्ली खाना खाएर म बाहिर निस्किसकेँ, 1 बज्न लागिसकेको छ। अब चाहिँ हामी चट्टसँगले यहाँनिर कफी पिउँदैछौँ। यहाँनिर भाइ माइला भाइ बसिरहेछ, अनि जेठा भाइ यहाँनिर छ तेन्जिङ, तेन्जिङ चाहिँ जेठा भाइ हो।
मेरो एउटा फोटो हाल्यो,
सो यो चाहिँ ब्ल्याक कफी है, धेरै समय भयो ब्ल्याक कफी नखाएको।
यहाँ ल्याउनु न
यहाँ भिडियो गर न, भिडियो गर। ल साथीहरू, यो चाहिँ ब्ल्याक कफी
I'm ping भन्नु न
I'm ping, मिठो छ साथीहरू। यसको लत बस्यो भने चाहिँ मान्छेलाई गाह्रो हुँदो रहेछ, तर हामी चाहिँ कहिले काहीँ मात्र खान्छौँ, डेली खाँदैनौँ। अगाडि चाहिँ डेली खाइन्थ्यो, बवाल हुन्छ, माइन्ड फ्रेस गराउँछ।
एकदमसँगले होइन। म चाहिँ यहाँनिर यसलाई के भन्छ, क्यापाचिनो खाइरहेको छु म चाहिँ होइन। यो दुध चाहिँ उडेर अमेरिकानो खाइरहेको छु।
अमेरिकानो ब्ल्याक सिङ्गल
सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। आज दोभानतिरको भ्लग आउँछ होइन, दोभानको
आउँदैन साथीभाइहरू, दोभानको आज बिल्कुल आउँदैन साथीभाइहरू। ऊ चाहिँ उता फुलबारी जाँदैछ, दोभान हुँदै जाने हो ऊ। म त कहाँ जान्छु र त्यता, जुङ भन्दैछ तर म जाँदिनँ।
हेर्दै गर्नु होला। आज जताको नि आउन सक्छ होइन।
म लिङ्गिम जुङ भन्दैछु, ऊ दोभान जुङ भन्दैछ, तर म लास्टमा मेरै जित हुन्छ भरे हेर्नु होला यो ब्लग।
लास्टमा यहाँ भोटिङ गर्नुपर्छ, भोटिङ होइन। अनि थाहा भइहाल्छ को कता जान्छ भनेर। दोभानमा लगेर आज स्विमिङ हनाउने हो पदम दाइलाई होइन। स्विमिङ नहेरेको थुप्रै भएको छ, 2-3 वर्षै भयो होला होइन स्विमिङ नहेरेको। सो त्यही हो, अब स्विमिङ हानेको भ्लग आउँछ, एक्कासी त्यहाँको आउँछ, हेर्दै गर्नु होला।
हेलो गाइज, फाइनल्ली अब चाहिँ हामी ताप्लेजुङबाट हिँडिसकेको। तेन्जिङले दोभान लान्छु भन्दै थियो नि, अघि मैले भनेको थिएँ नि मेरो जित हुन्छ कि उसको जित हुन्छ भनेर। पछाडि बसिरहेछ तेन्जिङ, मस्तसँगले तेन्जिङ पछि बसिरहेछ। अब हामी जान्छौँ हाम्रो ताप्लेजुङको एकदमै खतरा ठाउँ, खतरा ठाउँ नभनौँ, बन्दै गरेको धेरै चर्चामा आएको जुन चाहिँ हाम्रो सिद्धि डाँडा पोखरी भन्छ। हामी त्यहाँबाट हुँदै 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 हामी उता उता जान्छौँ, कहाँसम्म पुग्छौँ सबै भ्लगमा आउँछ है। हाम्रो भ्लग चाहिँ लास्टसम्म हेर्नलाई नबिर्सिनु होला साथीभाइहरू है। अनि के भन्न मन लाग्यो भने तपाईँले खुलास्त तरिकाले कमेन्ट गर्न सक्नुहुनेछ। फाइनली आज सिद्धि डाँडाको हामी ड्रोन सट पनि हजुरहरूलाई सेयर गर्नेछौँ, के कस्तो आउँदो रहेछ हेरौँ साथीभाइहरू है। सो दुईजनाको आज टुर छ, एउटा बाइकमा पछाडि तेन्जिङ अनि म। गाइस let's see. मेरो यो बाइकको सकअप र चेन स्पोकेट फेरेको, त्यो सकअपमा एउटा रोला जस्तो लामो लामो खालको के चाहिँ हो, यहाँ पाउँछ नि, जाऊ। हामी सिद्धि डाँडा जानको लागि चाहिँ ठ्याक्कै यो ताप्लेजुङको वीरेन्द्र चोकभन्दा माथि पराजुली चोक यो हो। यहाँदेखि जान्छौँ हामी। ठ्याक्कै यहाँबाट माथिबाट जाँदैन, ट्याक्क यो लेफ्ट राइटको यो बाटो लिनुपर्छ। अब हामी बिहिबारे हुँदै जान्छौँ। लगभग यहाँदेखि 2 किलोमिटर 2.5 किलोमिटर हामी हिँडिसकेपछि चाहिँ लगभग सिद्धि डाँडा पुग्छ। मैले आकलन मात्र गरेको है, यति नै किलोमिटर हो भन्ने कुरा चाहिँ मलाई पनि यकिन थाहा छैन गाइज। सो पदम भ्लगलाई एकदमै धेरै सपोर्ट चाहिएको छ हाम्रो युट्युब च्यानलमा। पिच भएको छ, अलिक परसम्म पिच भएको छ यो बाटो। जे होस् त्यहाँबाट चाहिँ अफरोडिङ छ। मैले अब पछाडिको पछाडिको सकप लाएको कि बब्बाल हुन्छ हेर है अहिले। तर यो भित्रको पिन ब्यारिङ चाहिँ खराब भएको रहेछ, त्यो अब सकप फेर्दाखेरि अब त्यो चाहिँ झिकाएर गर्नुपर्ने हुन्छ, त्यो जहाँसुकै पाउँदैन, सोरुमबाट झिकाउनु पर्ने हुन्छ। बिहिबारे है साथीहरू फाइनली। अब पिच चाहिँ यहीँसम्म मात्रै हो। सो भिडियो लामो हुन्छ होला, छोटो छोटो बनाउने कोसिस गर्छु। ल यहाँबाट हामी अफरोड सुरु भइहाल्यो। यहाँनिर वडा कार्यालय यहाँ छ। ल साथीहरू फाइनली हामी यो सिद्धि डाँडा पोखरी आइसकेका छौँ। जोलेश्वर महादेव तथा शेषनाग पोखरी धाम भन्दो रहेछ है। ल फाइनली प्रवेश भइसकेको छ। यहाँ चाहिँ यो नयाँ, एकदम नयाँ बनेको यो एउटा टक्क मन्दिर छ। फुलहरू पनि दामी दामी रोप्नु भएको रहेछ। यहाँ पनि एउटा सानो पोखरी बनाउनु भएको रहेछ साथीभाइहरू। तेन्जिङ छ त्यहाँनिर अनि म छु। तेन्जिङ र मेरो एकै खालको भ्लग आउन सक्छ, एकै ठाउँको भ्लग आउन सक्छ आज साथीभाइहरू। यहाँ एउटा सानो पोखरी मस्तसँगले बनाएको रहेछ। सो अनि यता त ठुलो पोखरी छ साथीहरू। हाँच हजुरहरूलाई ताप्लेजुङको विभिन्न ठाउँहरू घुमाउने मैले कोसिस गरिरहेको छु। कसरी
एन्टी फिल्टर कतिको लाउँदा ठिक हुन्छ?
एन्टी फिल्टर बिना हान्ने हो म त, 32को होला नि। अब यहाँ ड्रोन सर्ट पनि आउँछ साथीभाइहरू यहाँको। सो यो पनि एउटा ताप्लेजुङको निकै नै राम्रो घुम्ने ठाउँ है, घुम्ने ठाउँ तपाईँहरू आउन सक्नुहुनेछ। यहाँ 2.5 किलोमिटर होला सायद होइन, के चाहिँ
खिच्नु त यस्तरी मेरो
एकैछिन ल।
ठ्याक्क यति निकालेर।
सो मैले यहाँनिर भिडियो पनि गरिदिनु पर्ने हुन्छ तेन्जिङ ब्रोको। सो यही हो सिद्धि डाँडा। अब हजुरहरूले ड्रोन सर्टमा ओके साथीभाइहरू, फाइनल्ली ड्रोन सट मस्तसँगले खिचिसक्यो, तपाईँलाई देखाउने कोसिस गरेका छौँ टक्क सिद्धि डाँडा पोखरी। सो गाइज होइन, के कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला। अहिले चाहिँ म प्याक गर्दैछु हाम्रो ड्रोनलाई एकदम सुरक्षित तरिकाले, यसलाई चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ फाइनल्ली होइन। अनि अब हाम्रो फेरि अफरोडिङ भ्लग हामी उतै जान्छौँ है, जान्छौँ कता जान्छौँ हामीलाई नै थाहा छैन भनेर भन्दिनँ। आज धेरै ठाउँको भ्लगहरू आउनेवाला छ। मैले अहिले यहीँ भन्यो भने हजुरहरूलाई भिडियो हेर्न त्यति मजा नआउला, हेर्दै जाँदाखेरि होइन कहाँ कहाँ पुग्छौँ भिडियो आउँदै गर्छ होइन, अनि पो मजा हुन्छ त होइन साथीभाइहरू। सो ड्रोन प्याक गर्दैछु म।